है दर्शकहरू, अब हामी चाहिँ रामेछापपट्टि जान लागेको छौँ। फेरि पनि तपाईँहरूको माझमा हामीले चाहिँ दोस्रो भाग ल्याएर आएको छौँ। अब यो चाहिँ अब तलतिर गयो भने मन्थली जाने बाटो, अनि यसै गरी तलतिर चाहिँ अब जुन बर्दिवासमा जाने बाटो। अब हामी चाहिँ यहाँबाट चाहिँ अब रामेछाप जाने हो। ल है दर्शकवृन्द, अब हामी चाहिँ फेरि यहाँ अब दुम्जाको कुशेश्वर महादेवको मन्दिरबाट चाहिँ हामी अब चाहिँ सुनपति गाउँपालिका साँगुटारमा जाँदैछौँ। ल यो कुशेश्वर मन्दिर दुम्जाको। ल हामी जाने बाटो चाहिँ यस्तो छ, हेर्नुहोस्, हेर्दै डर लाग्दो छ, यस्तो पानी नै पानी छ, हेर्नुहोस्। यस्तो छ बाटो, यस्तो छ बिजोग बाटोको। यो त्यो पारीको बाटोबाट हामी जाने हो। अब हेर्नुहोस् दर्शकहरू, हामी चाहिँ तपाईँहरूको साथमा हामी यसै गरी हाम्रो यात्रा चाहिँ अहिले काठमाडौँबाट आउँदा आउँदा हामी नेपाल थोकको दुम्जाको त पुलमा पुगिसकेको छौँ। ल हेर्नुहोस्, यो कुशेश्वरको खैरेनी पुल हेर्नुहोस्, हेर्नुहोस् यहाँ माथि कत्रो चाहिँ कोशी। हामी जाने बाटो यही हो। यो चाहिँ मध्य पहाडी लोकमार्ग भन्छ। मध्य पहाडी लोकमार्गबाट चाहिँ हामी अहिले चाहिँ सुनपक्षी गाउँपालिका गुन्सी भदौरे साँगुटारमा जाँदैछौँ। यो मध्य पहाडी लोकमार्ग। ल हेर्नुहोस्, ल हामी सँगसँगै तपाईँहरू पनि लाइभ हेरेर बस्नु होला, कतै नजानु होला भिडियो हेरेर। नेपाल थोकको चाहिँ यो फाँट हो, तपाईँहरूले देखिरहनु भएको छ। अब हामी चाहिँ यहाँ लुबुमा पुग्न लाग्यौँ, हामी ओह्रालो जाँदैछौँ। ल हेर्नुहोस्, हेलो दर्शकहरू, हेर्नुहोस् है हामी जाँदैछौँ। तपाईँहरूलाई चाहिँ हामी यस्तै चाहिँ हाम्रो यात्रा देखाइरहनेछौँ। हाम्रो भिडियो अन्तिमसम्म हेर्नुहोला, लाइक सेयर कमेन्ट अनि तपाईँहरूको सल्लाह सुझाव जिज्ञासाहरू राख्न नबिर्सिनु होला। ल हेर्नुहोस्, यो तल कोशी छ, त्यहाँबाट उतापट्टि लुबु आइपुगिसकेको छौँ। तल फुटबल खेलेको घाट पनि आइपुग्यो। ल दर्शकहरू, घाट। ल हाम्रो पुरानो लुबु भनेको चाहिँ यही हो, पुरानो हेर्नु होला लुबु बजार। हेर्नुहोस्, यो चाहिँ हामीले सधैँ खाना खाने होटेल हाम्रो बाबुराम दाईको। हेलो दाई, हेर्नुहोस् न कस्तो अप्ठ्यारो बाटो छ।
है गहिरो छ है, गहिरो बिस्तारै। आमामामा यस्तो बाटो खोला कत्रो छ, जाँदै होला है। आमा यार
लप्पै खाल्टो रहेछ त्यहाँ चाहिँ।
ल जाऊ ल है।
यहाँ तल त पानी नै पानी हो भन्छ उयो हड्डीमा, उयो हड्डीमा त पानी नै पानी भनेर जुत्ता त भिजेन नि गुरु।
ए हुँदैन। ल यस्तो बाटो छ गाउँको, धेरै गाह्रो छ। ल हेर्नुहोस् यस्तो बाटो जानुपर्छ। गाउँको बाटो यस्तो छ है दर्शकहरू। ल अब फेरि एकछिनपछि तपाईँहरूको माझमा हामीले यस्तै यस्तै दृश्यहरू देखाउनेछौँ, हेरिरहनु होला। ल हेर्नुहोस् यस्तो छ बाटो। रामेछाप जिल्ला सुनपति गाउँपालिका साँगुटार जाँदैछौँ। तलपट्टि कोशी यसरी दौडिरहेको छ। ल हाम्रो गाउँको मध्य पहाडी बाटो यस्तो छ, हेर्नुहोस्। अब यहाँ पिच हुँदैछ, तल मुनि कोशी दौडिरहेछ। हामी चाहिँ लगभग लगभग गाउँ पुग्न लाग्यो। ल ट्याम ट्याममा माथिबाट यसरी झर्छ पहिरो। हेर्नुहोस् यो चाहिँ पिचको लागि यहाँ गिटीहरू झारेको तपाईँहरूले देखिरहनु भएको छ। यो चाहिँ धेरै उतासम्म यो लोकमार्ग, मध्य पहाडी लोकमार्ग भनेको चाहिँ यही हो। हेर्नुहोस् गिटीहरू झारेर राखेको यो चाहिँ पिच गर्नको लागि। हेर्नुहोस् ल है दर्शकहरू, यस्तो भिड छ हेर्नुहोस्। ल हामी चाहिँ अहिले यता डौ डाँडाभन्दा मुनि बिग्रेको दोधारमा आइपुगेको छौँ। हाम्रो यहाँ पहिलादेखि बिग्रेको दोधार भन्छ यहाँ, यो मुनि। ल यो चाहिँ अब यहाँबाट चाहिँ डौमा जान्छ, यहाँबाट माथितिर चाहिँ डौ जाने हो। ल यता तलबाट चाहिँ हाम्रो भलवाडी जाने यहाँ बस्ने ठाउँ। ल हेर्नुहोस् उतापट्टि मादन कुराटी देख्नुभयो होला, तल चाहिँ दोमनटार। पहिला हामीले नुन तेल मरतेल त्यहाँ दोमनटार भन्ने ठाउँमा लिन जान्थ्यो पहिला पहिला। त्यो ठाउँमा पनि पाएन भने मात्रै हामीले लुबु भन्ने ठाउँमा लिन जान्थ्यो। ल हेर्नुहोस् ऊ तल देख्नुभयो होला। हेर्नुहोस् लोकमार्ग पहाडी लोकमार्ग। ल हेर्नुहोस् काम भट्टाभट तीव्र गति भइरहेको छ यहाँ।
करिब करिब केही समयपछि हामी चाहिँ बेथान खोलामा आइपुग्नेछौँ। अहिले हामी चाहिँ यहाँ मध्य पहाडी लोकमार्ग हिँडेर आएको छौँ। ए अब यो बेलुका पनि भयो, अब भलवाडी गाउँ आइपुग्यो। अब हाम्रो भलवाडी गाउँ, आस्याङ, अङी, मेरो सम्धीको गाउँमा आइपुग्यो। त्योभन्दा माथि चाहिँ केउरानी हो, त्योभन्दा माथि चाहिँ हिलदेवी हो। यतापट्टि चाहिँ मेरो साँगुटार, मेरो गाउँ। हेर्नुहोस् बाटो यस्तो छ। हेर्नुहोस् दर्शकहरू, बाटो यस्तो खराब छ। अब केही समयमै हामी त्यहाँ पुग्नेछौँ। ल हेर्नुहोस् चरा कराएको, गाउँघरमा यस्तै हो। ल तपाईँहरूलाई गाउँघर कस्तो लाग्यो? तपाईँहरूको सल्लाह सुझाव जिज्ञासाहरू दिन नबिर्सिनु होला है। सम्पूर्णलाई यही जानकारी गराउन चाहन्छु। हेर्नुहोस् यस्तो छ। यो चाहिँ बेसी टोल
खोला ठुलो आएर छ अनि पहिला खोला ठुलो आएको त्यो ठुलो आएर बार्लम फुर्लम लैसकेको छ।
आमामामा, बाटो यस्तो बिग्रिएको छ। बर्खाको बेलामा यस्तै हो। अब नि बेथान खोला आइपुग्नु लाग्यो। अब बेथान खोलामा बाटो बिग्रिएको छ भन्थे, अब कस्तो छ अब हेरौँ, बाइक जान्छ जाँदैन। हेर्नुहोस् लगभग लगभग आइपुगिसकेको छौँ।
ए खोला त खोलाले त गामरा गुम्रा अनि के लानु भयो?
ए होइ, यो त खास गरी खानी खोलाले नै चाहिँ लगेछ नि है।
अनि
ए हाम्रो 20 लाखको हाम्रो के अरे फुटबलको अन्दाज खोलाले लगेछ।
ल उनीहरू त गामरा ल
अब के गर्नु, अब खानी खोलाले कस्तो लगेछ है। ए खोला त वार पार गरेर आएछ है।
पुरा आएर गुफा के हुन्थ्यो अनि
ओहो ल यस्तो छ बाटो होइन। अब हामी जाँदै गर्ने क्रममा
यहाँ सरिसकेको छ त।
यहाँ पनि सरिसकेको छ। अब हेरौँ तलको बाटो चाहिँ कस्तो छ के छ।
यता देखिन्छ पुग्दैन म
एकछिन है, एकछिन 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 एकछिन
ए पसल ससल सब खाइसकेको छ। उतै तलसम्म जान्छ, तलसम्म जान्छ।
यताबाट जाउँ त। बाटो त खराब रहेछ यार।
ल पसलले उडाइदिइसकेको छ भने त देख्नु
ओहो कताबाट ला?
होइन, यहीँबाट हो।
हो
पसलले उडाइसकेको रहेछ त नि।
आमामा, ल ल जाउँ जाउँ। खोलाबाट त त्यहाँबाट उता माथि अर्को घरमा जाने चाहिँ यताबाट।
बाटो छ यहीँबाट होला।
अर्को घर जाने चाहिँ त्यहाँबाट। यता यता उ त्यताबाट।
कता यता यता भाँस छ,
एकछिन है एकछिन, यताबाट हेर त।
यता भाँस छ, यताबाट जान्छ र।
ल ल ल ल एकछिन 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 ल है साथीहरू। खानी खोला चाहिँ यो हो, हेर्नुहोस् है, ठुलो खोला भेल आएछ। यहाँ चाहिँ सबै क्षति भएको छ।
त्यतिखेर चाहिँ अब होटेलहरू पसलहरू थियो। माथि बेथान खोला पनि आएछ। हाम्रो यो फुटबल खेल्ने ग्राउन्डमा धरी छुन आइपुगेछ खोलाले। ल हेर्नुहोस्,